तपाईँको आफ्नो परिचय दिनुहोस् न।
म कान्छा खडगी रामहिटीमा बस्छु, बौद्ध रामहिटी।
अनि के छ त तपाईँको अहिले हालखबर?
हालखबर अहिले ठिकै छ, एकदम ठिक छ अहिले।
तपाईँले येशूलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई खासमा के थियो, समस्या के थियो,
समस्या के थियो भन्दाखेरि यसोमा विश्वास गर्नुभन्दा पहिला त जब बिहे भइसकेपछि अब परिवारमा धेरै समस्या धेरै नै समस्या आयो ममा। समस्या मेन कुरा मेरो त आफ्नै पेटको कारण हो,
के भएको पेटमा, अनि के भएको थियो कब्जियतमा, के
कब्जियत हो। कब्जियत भएर चाहिँ मैले अब
खास समस्या कब्जियत चाहिँ कस्तो प्रकारको थियो,
कब्जियत कस्तो प्रकार भन्दा एकदमै टन्न खानी छ, खाए तापनि टोयलेट चाहिँ पटक्कै नहुने
कति दिनसम्म टोयलेट आउँदैन थियो तपाईँलाई,
भयो। कहिले त 6-7 दिनै नहुने, कहिले काहीँ हुँदाखेरि जुन त्यो बाख्राले उ गर्दाखेरि ठ्याक्क त्यो बाख्राको ऊ जस्तै ऊ बर्कुला जस्तै त्यस्तै मात्र थियो।
बर्कुला जस्तै आउने? अनि के भयो त त्यसपछि तपाईँले के गर्नुभयो?
त्यसपछि गऱ्यो मेरो लागि परिवारहरूले, दिदीबहिनीहरूले, उहाँहरूले जे जति गर्नुपर्ने, अब कहिले जान्नेकोमा देखाउन जाने, कहिले यता जाने, कहिले उता जाने, जति गरे पनि नहुने भयो मेरो रोग। त्यसपछि म हस्पिटलहरू गएँ। हस्पिटल पनि अब मैले धेरै हस्पिटलहरू धाएँ, ऊ गएँ, ब्लू क्रस भन्ने गएँ।
पहिला मेडिकल कलेज
पहिलो सुरुमा म मेडिकल कलेज गएँ, मेडिकल कलेज नेपाल मेडिकल कलेजमा गएँ।
के त्यो तपाईँको हस्पिटलको रिपोर्टहरू हो नि कि के हो तिनीहरू चाहिँ,
हजुर, हस्पिटलको रिपोर्टहरू त टन्नै छ मसँग, यिनीहरू सबै हस्पिटलको।
के हो तिनीहरू चाहिँ, कुन कुन हस्पिटलको हो?
सुरुमा म मेडिकल कलेज गएँ।
अँ
मेडिकल कलेजको चाहिँ इमर्जेन्सीमा सिधै गएको थिएँ।
अँ
त्यहाँ जाँदाखेरि चाहिँ आफ्नै ऊ वंशानुगुण भनिदियो, औषधि दियो। औषधि दिए तापनि केही सिपै लागेन त्यहाँबाट। औषधि खाँदा ठिक हुन्छ भने त्यहाँको पनि 3-4 महिना 6-7 महिना औषधि खाएँ, त्यहाँबाट पनि केही सिपै लागेन।
अँ अँ त्यसपछि अर्को के हुन् हस्पिटलको?
त्यसपछि बौद्ध गएँ मैले,
मास्के
अँ
बौद्ध मास्के डाक्टरकोमा जानुभएँ।
अँ अँ
त्यहाँबाट पनि औषधि खाएँ, लगभग 6-7 महिना औषधि खाएँ, त्यहाँबाट पनि केही सिपै लागेन।
अनि त्यसपछि
त्यसपछि ब्लू क्रस भन्ने हस्पिटलमा गएँ म,
ब्लु क्रस भन्ने हस्पिटलमा जानुभयो तपाईँ?
त्यहाँ गएँ।
अँ
त्यहाँबाट पनि त्यही हो, वंशानुगुण हो, यताउति भित्र केही देख्दैन भाइ, हेर्दाखेरि यसो यसो भन्नुभयो।
अँ
त्यसपछि नभएर फेरि म उसमा गएँ, मिराटमा गएँ, मिराट हस्पिटल गएँ।
अँ
त्रिपुरेश्वर
मिराट त्यो यो मिराट भने चाहिँ त्रिपुरेश्वर होइन, यो उता चक्रपोट
त्रिपुरेश्वर। अँ कहाँ? चक्रपथमा। अँ
त्यहाँ गएँ। त्यहाँको लगभग 1 वर्ष औषधि खाएँ। त्यहाँको 1 वर्ष औषधि खाएर पनि केही सिपै लागेन। त्यहाँबाट पनि मैले औषधि खायो।
अँ
त्यहाँबाट 1 वर्ष झन्डै यो हस्पिटलको 1 वर्ष औषधि खाएँ, त्यहाँबाट पनि केही सिपै लागेन। औषधि खान्छु, फेरि घरमा आउँछु, त्यस्तै निराश, चिन्ता, फिक्री, केही हुनै भएन, हुँदै भएन।
अँ अँ
अनि परिवारले फेरि अब हुँदै भएन, मृगौलाको फेरि एकचोटि चेक गर्नु, त्यसबाट पनि केही समस्या हुनसक्छ भनेर मेरो सानो आमाले भन्नुभयो, मेरो श्रीमतीको सानो आमाले, उहाँले भनेर म चाहिँ ग्रिन सिटी हस्पिटल वनस्थली हो, त्यो हस्पिटलमा गएँ।
अँ अँ
त्यहाँबाट मृगौला चेक गरेँ, मृगौला सबै चेक गरेँ, मृगौलामा पनि केही छैन, मृगौला पनि केही छैन।
अँ अँ
अनि त्यहाँबाट फेरि यो डाक्टरले के भन्नुभयो, अनि उसमा
नर्विकमा खै गएको
नर्विक हस्पिटलमा जानु, भाइको चाहिँ एकचोटि कोलोस्कोपीको लागि चाहिँ उ गर्नुपर्ने होला भनेर नर्विक हस्पिटल गएँ म।
कोलोनोस्कोपी
अँ
नर्विकबाट पनि फेरि मेरो जुन मलद्वारबाट दिशा गर्ने ठाउँबाट चाहिँ उहाँले
अँ यो चाहिँ के हो नर्विकको यो के गरेको त्यो चाहिँ?
नर्विकको हजुर यो भित्र मुनि जुन हाम्रो मलद्वारबाटै
कोलोनोस्कोपी
अँ त्यो सबै त्यो गरेको हो, फोटो खिचेको, भिडियो खिचेको के फोटो?
पाइप छिराएर पाइप फोटो खिचेको, यो भिडियो यो आन्द्राभित्रको हो जम्मा।
अँ सबै तपाईँको।
ब्लक भएको भनेर
हेर्दाखेरि उहाँहरूले चाहिँ अब ठिकै छ, केही छैन भाइको समस्या त, न वंशानुगुण हो कि भन्यो।
अनि
तैपनि उहाँले त्यसो भन्नुभयो, म आफैलाई चाहिँ केही पनि उ भएन,
गाह्रो भयो।
गाह्रो भएको अवस्था चाहिँ कति पनि कम भएन।
अँ
नर्विकबाट फेरि आएर चाहिँ यहाँको पनि औषधि मैले 2-3 महिनै बढी खाइदिएँ।
अँ
त्यसो गर्दा गर्दै
त्यो बढ्दा बढ्दा चाहिँ धेरै
भनेपछि उपचारकोमा समय कति जति गर्नुभयो त, यो कति वर्ष जतिको उपचारको?
2 देखि लिएर 3 वर्षसम्म गरेँ मैले उपचार
उपचार यो सबै हस्पिटल चार्दा तपाईँलाई त्यति लाग्यो।
हस्पिटल। अनि लास्टमा मैले चाहिँ एउटा कुन हस्पिटलमा गएँ भने काठमाडौँ हस्पिटलमा गएँ, त्रिपेश्वरको।
अनि के भयो त? अँ
काठमाडौँ हस्पिटलमा जाँदाखेरि उहाँ डाक्टर चाहिँ निरज जोशी हुनुहुन्छ।
अँ
उहाँले चाहिँ भर्खरै विदेशबाट युकेबाट आउनुभएको उहाँ आएर चाहिँ उहाँले चाहिँ लगभग मलाई आधी घन्टा जति नै मेरो उसमा चाहिँ हेर्नुभयो उहाँले, जुन हामीले सुत्केरी आइमाईको लागि त्यसरी हिँड्छ, हातमा पुरै पन्जा ल्याएर मेरो मलद्वारमा
अँ
गाइने वार्डको जस्तै गर्छु गर्छु।
कुन चाहिँ औषधि राख्दाखेरि हुन्छ भन्नुभएर चाहिँ भाइ तिमी नडराऊ, म चेक गर्छु, हुन्छ रोग निको हुन्छ भन्ने कुरो उहाँले सल्लाह दिनुभयो। हुन्छ भनेर बसेँ। उहाँले चाहिँ पुरै हातमा पन्जा लाएर जुन मेरो मलद्वारमा अम्ला छिराउनु भयो। अम्ला छिराएर चाहिँ उहाँले चाहिँ अम्ला छिराइसकेपछि 1-2 मिनटपछि अब तिमीले चाहिँ जुन हामीले दिशा गर्ने जस्तै बल गर्नुहोस् भाइ भन्यो। बल गर्दाखेरि चाहिँ उहाँको अम्ला जुन भित्रको भित्रै रह्यो, भित्रको रहँदाखेरि हुन्छ भाइ हो उठ्नुहोस् भनेर उठेँ म। भाइ अब उहाँले चाहिँ के सल्लाह दिनुभयो भने, भाइ जुन तिम्रो भित्रको त्यो आन्द्राबाट हाम्रो टोइलेट बस्दाखेरि जुन बल गर्नुपर्ने त्यो आन्द्रा चाहिँ तिम्रो एकदमै कमजोर भइरहेछ, त्यो आन्द्रा चाहिँ काट्नुपर्ने अवस्था छ। यसको लागि कि त तिमी बाहिर गएर नै उपचार गर्नुपर्छ, बाहिर उपचार गर्नुपर्छ भन्नुभयो उहाँले। अनि मैले सोधेँ उहाँलाई चाहिँ त्यस्तो भन्दाखेरि, डाक्टर साहब बाहिर उपचार गर्दाखेरि चाहिँ मेरो पैसा कति लाग्ने, मेरो आर्थिक ऊ छ, बाहिरसम्म त म जान सकिँदैन भनेर मैले उहाँलाई भनेँ। यो मिसिन त यहाँ छैन भाइ, अब केही गरी पनि भएन भने म एउटा औषधि लेखिदिन्छु, तिमीले यो औषधि खाऊ, तर यो औषधिले पूर्ण रूपमा चाहिँ निको हुँदैन, पूर्ण रूपमा निको हुँदैन, जुन नर्मलसम्म हुन्छ, जुन दिशालाई पातलो गर्ने भनेर दिनुभयो उहाँले। त्यो औषधि खाऊ, त्यो औषधिलाई केही नभयो भने चाहिँ तिमी ओम हस्पिटलमा गएर, उहाँले सिधै मलाई लेखिदिनु भएको छ, ओम हस्पिटलमा गएर चाहिँ यो फलाना डाक्टरको नाम यहीँ छ भनेर अपरेसन गर्नुहोस्, तिमीलाई भएन भने उपाय यही मात्रै छ भने। अनि त्यो भन्दाखेरि मैले चाहिँ उहाँलाई के भने, मैले यही विषयमा चाहिँ धेरै मानिसहरूसँग पनि सोधेँ। मेरो आफन्त पनि, मेरो आफ्नै दाइको छोरी एउटा जुन हस्पिटलमा राख्दा राख्दै यही केसले 1 महिनासम्म राखेर चाहिँ बित्नु भएको मैले देखेँ आफैले। त्यो देख्दाखेरि मलाई डर पनि लाग्यो, एउटा एकदम डर पनि लाग्यो। 2-3 जनाको चाहिँ मैले सुनेँ, यसरी गर्दाखेरि 3 महिना 4 महिनासम्म चाहिँ भएर चाहिँ त्यो जुन भित्रको आन्द्रा काट्नुपर्ने कारण भएर चाहिँ त्यो घाउ छिटो निको हुँदैन, त्यस कारणले गर्दाखेरि मान्छे धेरै बित्यो भन्ने कुरो मैले सुनेँ। भन्नु पनि भन्यो उहाँ आफैले, जुन बितेको श्रीमती उहाँले पनि भन्नुभयो, बालाजु एक ठाउँमा म गएको थिएँ, जाँदाखेरि उहाँको श्रीमान बितेको त्यही कुरा चाहिँ यसरी यसरी भाइ अपरेसन गर्दाखेरि मेरो श्रीमान पनि 1 वर्ष बाँचे, त्यसपछि मऱ्यो, तिमी सकेसम्म चाहिँ अपरेसन नगर, कस्तो छ केस तिम्रो, यस्ताउति चाहिँ थाहा छैन, मेरो बुढा त यसरी बित्यो भन्नुभयो। त्यहाँबाट मलाई फेरि डर आयो। अनि मेरो जुन आफ्नै दाइको छोरी पनि त्यसरी बित्नुभयो, उसले 1 महिना हस्पिटल बस्यो, बसेर चाहिँ त्यही रोगको कारणले बित्यो। अनि त्यहाँबाट चाहिँ मलाई एकदमै डर आयो। अनि डर आयो, उहाँ डाक्टरले चाहिँ फेरि मलाई उहाँले के भन्नुभयो भने, भाइ तिमीले अपरेसन गर्नुपर्छ, केही महिना चाहिँ औषधि खाएर भएन भने अपरेसन गर भन्यो। अपरेसन त गर्छु म, अपरेसन गरेर म बाँच्छ भनेर मैले सिधै डाक्टर साहबलाई सोधेँ। म बाँच्ने भए त मसँग आर्थिक पनि कम छ, बाँच्ने भए म अपरेसन गर्छु। भाइ त्यो त मैले थाहा छैन, त्यो त ईश्वरको माथि भर पर्छ, तिमी नडराऊ, उपचार त गर्नुपर्छ भनेर उहाँले मलाई सल्लाह दिनुभयो। अनि त्यसपछि म घरमा आएँ, घरमा आएर चाहिँ बसेँ। तर उहाँको औषधि खाएर चाहिँ पूर्ण उहाँले भने जस्तै पूर्ण रूपले चाहिँ भएन, हल्का मात्रै उ भएको जस्तो हुन्छ, एकदम यहाँ गिर्गा गिर्गा भयो। त्यसपछि घरको परिवारहरू दिदीबहिनीहरू पनि मेरो धेरै छन्, 5 जना दिदी छ, उहाँहरूले पनि धेरै गर्नुभयो। अब वैद्यहरूकोमा कहाँ कहाँ जानुपर्ने, राति राति के के राखिदिनु भने यताउति दुनियाँ गरिदियो, झन् टेन्सनमाथि टेन्सन बढ्यो, चिन्ता आयो, फिक्री आयो। अनि जे जे गर्नु भने वैद्यहरूले भनेको चिज पनि सबै गरेँ मैले। जान्नेहरूकोमा देखाउन जान्छु, जान्नेहरूकोबाट के मलाई कुरो पाएन फेरि, भाइ तिमीले त आफ्नै मान्छे यसरी बिगाऱ्यो उसरी बिगाऱ्यो भन्ने कोसँग चाहिँ म उ गर्ने, त्यस्तो सल्लाह आयो उहाँहरूबाट। उहाँहरू त्यस्तो सल्लाह आएपछि झन् मलाई त त्यो ऊ भयो, चिन्ता फिक्री भयो, कसलाई उ गर्ने, आफन्त कसलाई गर्ने, आफ्नै मान्छे भनेपछि त मलाई त्यहाँबाट फेरि एकदमै बिगारिराखेको भन्ने कुरा त्यस्तो आइसकेपछि एकदम चिन्ता फिक्रीले चाहिँ मलाई धेरै नै समस्या भयो।
बिगारिराखेको भयो।
त्यसपछि के गर्नुभयो त नि?
त्यसपछि अब मेरो बुढी चाहिँ विश्वास हुनु भइसकेको थियो। अब समस्या त मेरो घरमा चाहिँ धेरै, जब मेरो बिहे भयो, बिहे भएर चाहिँ घरमा चाहिँ धेरै समस्या आएको थियो। जुन बुढीलाई पनि जुन घरमा बस्दाखेरि विश्वास नहुँदाखेरि ऐठन पार्नेहरू त्यो आएर चाहिँ उसलाई ठेल्ने, आफ्नै परिवार कहिले चाहिँ म गइसकेँ, बिहानको काममा गइसके पनि म आफै आएर पनि उसलाई ऐठन पार्यो, फेरि तपाईँ आएर मसँग बस्न आउनुभयो भने कहिले आमा भएर आउनुहुन्छ अरे, कहिले ऊ छोरी नै भएर आउनुहुन्छ अरे, कहिले दाइ भएर आउनुहुन्छ अरे, कहिले बाउ भएर आउनुहुन्छ अरे, त्यो कुरा भयो। त्यहाँबाट झनै मलाई अशान्ति भयो। अब शान्तिको लागि त मैले दुनियाँ गरेँ, मैले जान्ने जति मैले सके जति सबै गरेँ मैले।
6-7 वर्षमा देखाउनु पनि गएँ। अब मेरो त उपाय नै छैन, म के गर्दा हुन्छ, कसलाई गएर पुकारौँ, कहाँ गएर शान्ति लिउँ भन्ने कुरो चाहिँ मेरो मनमा एकदमै भइरहेको थियो। अनि त्यतिखेर चाहिँ मभन्दा चाहिँ पहिले चाहिँ मेरो मिसेसले चाहिँ प्रभुमा चाहिँ विश्वास गर्नु भइसकेको रहेछ। म चाहिँ त्यतिखेर विश्वासमा भएको थिएन। अनि मेरो बुढीले चाहिँ तिम्रो लागि पनि मैले धेरै प्रार्थना गरिरहेको छु, दिदीहरूलाई पनि अब परिवारलाई पनि सबै भने म चाहिँ तपाईँको छोराको लागि पनि यति यति यसरी प्रार्थना गरिरहेको छु, मेरो रोग त मैले यसरी पारेर निको भइसक्यो, उहाँको लागि चाहिँ म दिनै प्रार्थना गर्छु। मेरो बुढी फेरि जब उहाँको एउटा अपरेसनको केसबाट उसले चाहिँ प्रभुलाई पायो, प्रभुलाई पाइसकेपछि ऊ ग्रहण गरिसकेपछि उसले विश्वास गर्यो। उसले पनि धेरै चर्चहरूमा मण्डलीहरूमा गएर चाहिँ खोज्दा खोज्दै भने जस्तो आफूलाई चित्त बुझ्दो मण्डली भेटेपछि त्यो मण्डलीबाट ग्रहण गरेर चाहिँ उसले विश्वासमा गयो, तपाईँ पनि जानु भनेर मलाई यसरी सल्लाह दिनुभयो।
कसको कारणले चाहिँ मण्डलीमा जानुभयो त? अनि
कसको कारणले भन्दा अब हुन त म आफै पनि हो, एउटा बुढीलाई पनि त्यस्तो निको
तपाईँको श्रीमतीलाई निको भएको थियो,
भयो कारण
त्यसपछि श्रीमतीलाई चर्चमा गएर प्रार्थना गरेपछि निको भएपछि तपाईँलाई पनि त्यो विभिन्न हस्पिटल उपचार गरी निको नभएपछि तपाईँहरूले पनि जानुभयो।
हजुर जाउँ जस्तो हजुर हजुर।
त्यसपछि के भयो त? अनि
त्यसपछि म बुढीसँगै चर्च गएँ, बुढीसँगै चर्च गएँ। अलि उहाँ ऊ बुढीले मलाई चर्च जाउँ भनेर लानुभयो। म चर्च गएँ। चर्च गइसकेपछि जुन चर्चमा प्रार्थनाको लागि बोलाउनु भयो, त्यसपछि जब म त्यहाँ गएर प्रार्थना गरेँ त्यो मण्डलीमा चाहिँ उहाँहरू सबैले मेरो लागि प्रार्थना गरिदिनु भयो। जुन त्यो प्रार्थना गर्दाखेरि मेरो पेटमा यसरी एकदमै अप्ठ्यारो भइरहेको थियो, गाह्रो भइरहेको थियो, पसिना एकदम आएर मलाई एउटा छुट्टै किसिमको एउटा आनन्द आएको जस्तो भयो। म आफैले चाहिँ त्यो अनुभव गरेँ। अचम्मको कुरा चाहिँ मैले त्यहाँ त्यही दिनमा चाहिँ मैले ग्रहण गर्दाखेरि एकदमै मलाई स्वतन्त्र भएको, प्रभुलाई चाहिँ मैले चाहिँ पाउनै पर्छ, म प्रभुलाई म त्यत्रो मैले दुःख गरेँ, मैले त्यत्रो मेरो अशान्ति मैले परिवारसँग भएर चाहिँ मलाई केही पनि ऊ भएन। जब त्यहाँ मण्डलीमा गइसकेपछि मलाई भइसकेपछि चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ एकदम शान्ति आयो। ए प्रभुले चाहिँ मलाई ठिक गर्नुभएको रहेछ भन्ने मैले कुरा त्यहाँ।
रोग जुन तपाईँको यो कब्जियत एकदम अपरेसन गरेर पनि नहुने अथवा तपाईँ चाहिँ अब बाँच्ने नबाँच्ने ईश्वरमै भर पर्नु भन्दाखेरिमा तपाईँले अब अन्तिममा सबै कुरो त गर्नुभयो, अन्तिममा त्यही चर्चमा जानु बाँकी रह्यो तपाईँको, अनि चर्चमा जानुभयो, त्यसपछि प्रार्थना पनि भयो।
हजुर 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 प्रार्थना
त्यसपछि कति समयपछि तपाईँ चाहिँ निको हुनुभयो त? तपाईँ निको भयो के भयो त्यसपछि के भयो तपाईँ भयो कि भएन?
भयो बिस्तारै बिस्तारै। अब जुन प्रार्थना गर्ने बित्तिकै एउटा एक किसिमको मलाई डरको, जुन परिवारमा सबसे डराउने नै मै होला सायद, हरेक कुरामा म डरको आत्माले सलाउँथ्यो। त्यो डरको आत्मा चाहिँ एकैचोटि मलाई चाहिँ स्वाट्टै मेरो उसबाटै कसरी अब म आफैले पनि अनुभवै गर्न नसकेको कुरा मैले चाहिँ त्यो पाएँ। डरको आत्मा जाने बित्तिकै मलाई जिउमा चाहिँ एकदमै हल्का महसुस गरेँ मैले, एकदमै मलाई शान्ति भएको, मलाई आनन्द भएको जस्तो।
अहिले के छ तपाईँको त्यो कब्जियतहरू कस्तो छ?
त्यसपछि एकदम आनन्द छ मलाई त अहिले केही छैन,
त अहिले राम्रो तपाईँको केही छैन त्यो, जे होस् तपाईँले जे पनि खानुहुन्छ
जे पनि खान्छु,
अनि सबै तपाईँको चाहिँ अब त्यो त्यस्तो समस्या छैन, कब्जियतको समस्या हट्यो।
एकदमै आनन्द भइरहेछ मलाई।
अपरेसन पनि गर्नु
अनि अपरेसन गर्नु पर्यो?
अपरेसन पनि गर्नु परेन उहाँहरूले भने जस्तो,
अब
पुरै निको भएन।
पुरै पुरै रोग निको भयो। मैले चङ्गा एकदमै स्वस्थ छु, शान्ति पनि छु।
अहिले तपाईँ स्वस्थ हुनुहुन्छ।
जब म विश्वास नहुँदाखेरि मैले अब जतिसुकै मैले अब कमाए नि भए पनि मलाई चाहिँ अलिक चिन्ता आउँथ्यो, फिक्री आउँथ्यो, परिवारमा कहिले शान्त छैन।
अनि
यदि मैले प्रभुलाई नपाएको भए अझै मलाई झन् हरेक किसिमको रोगले सताउने थियो होला जस्तो मलाई लाग्यो।
अब अहिले चाहिँ प्रभु येशूमा आउनुभयो, शान्ति अथवा चङ्गाई पनि तपाईँले पाउनुभयो।
हजुर चङ्गाइ पाएँ। हजुर
अनि तपाईँको जीवन कस्तो छ अहिले?
अहिले त एकदम आनन्द छ मेरो जीवन। अब मेरो छोरी पनि विश्वासमै छ, प्रभु पाएँ। म सबैभन्दा पहिले चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु। जब उहाँ मेरो विश्वासीहरूले पनि सायद मलाई चाहिँ चिन्नुहुन्न होला, त्यतिखेर प्रार्थना गरेको म अहिले सबैलाई यहीँ उसबाट भन्छु कि उहाँहरू सबैलाई धन्यवाद, प्रभुलाई धन्यवाद दिन्छु म। मेरो लागि उहाँहरू सबैले यसरी प्रार्थना गर्नुभयो। म आज चङ्गाइ भएर चाहिँ म सबैको निम्ति चाहिँ म सबैको निम्ति चाहिँ यही भन्छु कि प्रभुमा कुनै पनि कुराको असम्भव छैन।